बीमाको लागि बीमा सुधारको थुप्रै कुराहरू आएको छ। अहिले जति पनि हामीले कामहरू गरेका छौँ मिडियामा आएको र अस्ति हामीले निर्णय गरेका कुराहरू बीमा बोर्डबाट र मन्त्रालयबाट यिनीहरू अलिकति क्विक फिक्स तुरुन्त गर्नुपर्ने कुराहरू हुन्। नीतिगत कुराहरू गर्न बाँकी छ। बीमा ऐन संशोधन गर्नुपर्ने हुन्छ। सबैलाई साउन एक कसले ठ्याक्कै मनको कुरा चोर्नु भएको छ। साउन मलाई लागिरहेको थियो, मैले यदि कसैले भनेन भने मैले भन्छु भनेर यहाँ यो पनि तपाईँहरूले हेर्नुभयो भने मैले यहाँ टिपेको छु कि साउन १ गतेदेखि कसरी क्याबिनेटमा लगेर हुन्छ कि कसरी सबैलाई गर्ने होला, त्यो कुरा चाहिँ म राख्छु कहीँ न कहीँबाट भनेर भनिरहेको थिएँ। त्यो तपाईँहरूले चाहिँ कसैले यहाँ भन्नुभएको छ। त्यसकारणले त्यो बीमा सुधारको लागि एउटा ठुलो फड्को हो। दोस्रो, तेस्रो सरकारको प्रायोरिटी छ भन्ने कुरा दोब्बर गराएर सरकारले देखाएको छ। यानि कि चालु आर्थिक वर्षलाई छोड्ने हो भने विगत वर्षहरूमा 7.5 अरब हुन्थ्यो, आगामी वर्षमा 15 अरब विनियोजन भएको छ। त्यो भन्नुको मतलब हाई प्रायोरिटीमा छ।